अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मध्य प्रदेशका युवा तथा खेलकुद मन्त्री माननीय प्रमोद जयसवालज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो सिनेटर सरहरूको आगमन छ। डाक्टर सञ्जय यादव सर, प्राध्यापक डाक्टर सर्वेन्द्र मिश्रा सर क्रमशः उहाँहरू भित्र आगमन गर्दै हुनुहुन्छ। माननीय रहबर अन्सारीज्यू, श्री सुरेश प्रसाद कोइरीज्यू, डाक्टर रामहित यादवज्यू, प्राध्यापक डाक्टर श्यामा महतोज्यू, माननीय मुक्ता कुमारी यादवज्यू, श्रीमती शशिकला दाहालज्यू, श्रीमती दीपशिखा शर्मा ढकालज्यू, डाक्टर रुद्र नारायण झाज्यू, श्री प्रकाश हरि पोखरेलज्यू, श्री अरविन्द दासज्यू, श्री प्रवेश यादवज्यू, श्री अमरेश कुमार यादवज्यू, श्री राम तपेश्वर दासज्यू, श्री मनोज शाहज्यू, श्री अनिल कुमार शाहज्यू, डाक्टर सरोज कुमार ठाकुरज्यू, प्राध्यापक डाक्टर राम खरानन शाहज्यू, डाक्टर मनोज कुमार यादवज्यू, डाक्टर सुधीर कुमार यादवज्यू, डाक्टर विनोद शाह, डाक्टर अजय कुमार झा, प्राध्यापक नरेन्द्र कटुवाल, श्री सुधामणि पौडेल, श्री घनश्याम उपाध्याय, प्राध्यापक देवराज अधिकारीज्यू, श्री गीता कुमारी पौडेलज्यू, श्री सत्यनारायण शाहज्यू, रजिस्ट्रार राजर्षि जनक विश्वविद्यालय, प्राध्यापक अमर प्रसाद यादव, उपकुलपति राजर्षि जनक विश्वविद्यालय, माननीय मुख्यमन्त्री मध्य प्रदेश एवं सहकुलपति श्री सतीश कुमार सिंहज्यू, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति श्री रघुजी पन्तज्यू, डाक्टर राजेन्द्र विमल प्रमुख अतिथिज्यू, सम्माननीय प्रधानमन्त्री एवं राजर्षि जनक विश्वविद्यालयका उपकुलपति श्री केपी शर्मा ओलीज्यू, सम्पूर्णलाई जोरदार तालीको साथ हार्दिक स्वागत गरौँ। हाम्रो प्रोसेसनको कार्यक्रम चलिरहेको छ र अबको यस कार्यक्रमलाई औपचारिकता प्रदान गरिन।
आफ्नो ठाउँमा गइसक्यो सर, भयो क्या अब तपाईँहरूले भन्नु खोज्नु
हेलो सर, तपाईँ भने मान्नुहुन्न?
माथि चढ्नु।
हेलो सर, हेलो, यो लाइट अफ गर्नु, फ्ल्यास लाइट बन्द गर्नु, फ्ल्यास लाइट बन्द गर्नु भन्नु, बन्द।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। पयः पृथिव्यां पय
आफ्नो पुष्पभूमि, जीवनकथा, भावना र आफ्नो सिप ल्याउनु भएको छ। तपाईँहरूले ल्याउनु भएको बौद्धिक, सांस्कृतिक र व्यक्तिगत भावना नै विश्वविद्यालयको विविधता हो भन्ने मैले ठानेको छु। यस विश्वविद्यालयले तपाईँको बौद्धिक कुरा सुन्ने, तपाईँहरूबाट सिक्ने र पाठ्यक्रमबाट चाहिँ तपाईँहरूको ज्ञान, सिप र कला निखारलाई एक सबल, सक्षम र बौद्धिक व्यक्तित्वको रूपमा र राष्ट्रको लागि योग्य नागरिक भई बाँच्ने अवसर प्रदान गरेको छ भन्ने कुरा म विश्वस्त छु। यसैले दीक्षित भए पश्चात तपाईँहरूले प्राप्त ज्ञान, सिप, योग्यता र आदर्शलाई दक्षताका साथ व्यवहारमा उतारी आफ्नो पेसा व्यवसायसँग सम्बन्धित काम कर्तव्यहरू सदा कर्तव्यनिष्ठ, लगनशील र इमान्दारीपूर्वक सम्पन्न गर्नु नै यस विश्वविद्यालयको प्रतिष्ठा, इज्जत र सम्मान हो। विश्वविद्यालयले तपाईँहरूको सम्मानका लागि आयोजना गरेको भव्य समारोहमा सहभागी र सम्मानित हुनु उपस्थित भएका प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। राजश्री विश्वविद्यालयको नाम मिथिलाका दार्शनिक राजा जनकको नाममा आधारित छ। राजा जनक हाम्रो आध्यात्मिक र बौद्धिक परम्पराको अमर प्रतीक हुन्। राजा जनक शिक्षित, धार्मिक तथा यस विश्वविद्यालयको स्वास्थ्य विज्ञान संकाय, व्यवस्थापन संकाय, विज्ञान प्रविधि तथा इन्जिनियरिङ संकाय र मानविकी तथा कानुन संकाय गरी चारवटा संकायहरूबाट विक्रम सम्वत 2075 मङ्सिर 30 मङ्सिर 3 देखि विक्रम सम्वत 2082 ज्येष्ठ 5 गतेसम्म शैक्षिक प्रमाणपत्र प्राप्त गरी यस लिस्ट पुस्तिकामा नाम समावेश भएका विद्यार्थीहरू दीक्षित हुनेछन्। प्रिय विद्यार्थी भाइ बहिनीहरू, विश्व प्रसिद्ध कार्ल रोजर्सले भनेका छन्, एक मात्र शिक्षित व्यक्ति त्यो हो जसले सिक्न र परिवर्तन हुन जान्दछ।
विशाल, यो मन्त्रालयमा जाहुर हुसेन भन्ने आएको छ सप्तरीबाट।
The only person who is educated is the one who has learned how to learn and change.
उसलाई सोध के खाजा खान्छौ, खाजा के के बनाइदिउ न, बरु म मिसाइदिन्छु।
त्यसकारण म भन्न चाहन्छु, शिक्षा त्यो मूल हतियार हो जसले अनेकौँ सम्भावनाहरूको ढोका खोल्छ।
के के खान्छौ सोध, मगाइदेऊ। म यहाँ कार्यक्रममा छु क्या।
यसले हाम्रो आकाङ्क्षालाई ऊर्जा दिन्छ र क्षमता निर्माण गर्न दृढ आधार प्रदान गर्छ।
त्यहाँ जाहुर हुसेन आएको छ सप्तरीबाट, सोध त।
म भन्न चाहन्छु, शिक्षा भनेको केवल विद्यालय जानु मात्र होइन। शिक्षा त आफ्नो ज्ञान विस्तार गर्नु र मानिसको जीवन र समाजको सत्यता, आत्मबल अभिवृद्धि गर्नेछ र यसले राष्ट्र र नागरिकका लागि योगदान गर्ने कुरामा मद्दत पुग्नेछ, आत्मनिर्भर बनाउनेछ र उज्जवल भविष्यतर्फ मार्ग निर्देशन गर्नेछ। यो मेरो सम्पूर्णमा यही शुभकामना रहेको छ। सम्माननीय प्रधानमन्त्री तथा कुलपतिज्यू, माननीय सहकुलपतिज्यू, सभासदज्यूहरू, आमन्त्रित महानुभावहरू तथा अभिभावकज्यूहरू, म यस गरिमामय समारोहमा केही महत्त्वपूर्ण विषयहरूमा प्रकाश पार्न अनुमति चाहन्छु। यो विश्वविद्यालयको स्थापना भौगोलिक हिसाबले, सामाजिक, सांस्कृतिक र पहिचानको हिसाबले आवश्यक थियो। यो विश्वविद्यालय स्थापना हुनुमा यहाँहरूको अथक प्रयासको भएको कुरा सर्वविदित नै छ। मध्य प्रदेशमा सबै विश्वविद्यालयको स्थापना हुनु अत्यन्तै गौरवको कुरा हो। विश्वविद्यालयको स्थापना पछि केही वर्षमै हामीले गुणस्तरीय शिक्षा, सुदृढ शैक्षिक संरचनाको आधार तयार गरेका छौँ। विश्वविद्यालयमा धेरै चुनौतीहरू पनि छन् र खास गरी आर्थिक, कानुनी र नीतिगत कुराहरूमा नेपाल सरकार तथा सरकारवाला निकायहरूले सहयोगको लागि मैले चाहिँ आशा गरेको छु। हामीले स्वास्थ्य विज्ञान संकाय, व्यवस्थापन संकाय, विज्ञान प्रविधि तथा इन्जिनियरिङ संकाय, माध्यमिक तथा कानुन संकाय गरी चारवटा संकायबाट हाल 13वटा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अहिले यस विश्वविद्यालयमा चारवटा आङ्गिक क्याम्पसहरू रहेका छन्। आगामी वर्ष आङ्गिक क्याम्पस विस्तारका लागि केही थप कार्यक्रमहरू तय गरिएको छ। विभिन्न संकायहरूमा थप कार्यक्रमहरू सञ्चालन गर्ने तयारी भइरहेको छ। विश्वविद्यालयको बृहत्तर शैक्षिक विकास र अन्तर्राष्ट्रिय भाइचारा सम्बन्ध विकास गरी देशकै नमुना विश्वविद्यालयको रूपमा स्थापित गर्न विज्ञहरूको सहयोगमा स्थानीय सरकारको पक्षसँग छलफल गरी RGU strategic vision plan 2024-2034 तयार गरी हामी अगाडि बढेका छौँ। निश्चय पनि यो 10 वर्ष योजनाले विश्वविद्यालयलाई एउटा निश्चित रोडेटोमा समाउन मद्दत गर्नेछ भन्ने मैले विश्वास गर्दछु। सम्मानित कुलपतिज्यूबाट उपकुलपतिको रूपमा 2080 असार 30 गते मेरो नियुक्ति भए पश्चात श्रीमान डाक्टर सत्यनारायण शाहजीको नियुक्ति भएको थियो र सम्माननीयज्यूबाट लाई स्मरण गर्न चाहन्छु, यो विश्वविद्यालय पदाधिकारी विहीन अवस्थामा रहेको थियो। विश्वविद्यालय सेवा आयोग बाहेक हाल चारवटा संकायका डिन, सहायक डिन, विज्ञ अनुसन्धान केन्द्रका निर्देशक, परीक्षा नियन्त्रक लगायत सबै आङ्गिक क्याम्पसहरूका क्याम्पस प्रमुखहरू नियुक्त भई पदाधिकारीले चाहिँ पूर्णता पाएको छ र शैक्षिक गतिविधिहरूको गुणस्तरमा उल्लेखनीय सुधार भएको छ।
सम्मानित कुलपतिज्यू, यहाँको नेतृत्वमा राजस्थान विश्वविद्यालयले शैक्षिक गुणस्तर तथा अनुसन्धानमुखी शिक्षाको केन्द्रको रूपमा स्थापनाको सुरु अवस्थामै उल्लेखनीय प्रगति गरेको छ। हामीले यस विश्वविद्यालयलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान र प्रतिष्ठाको लागि सङ्घर्ष गर्नुपर्नेछ। म यहाँसँग प्रतिबद्धता गर्न चाहन्छु कि यस विश्वविद्यालयमा हामी शैक्षिक उत्कृष्टता, पारदर्शिता र उत्तरदायित्वलाई प्राथमिकताका साथ क्षेत्रमा काम गर्नेछौँ। हामी आगामी दिनहरूमा विश्वविद्यालयको भौतिक, आर्थिक तथा प्राविधिक गुणस्तरको संरचना, पाठ्यक्रम विकास, प्रविधिको प्रयोग तथा अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाउने कोसिस गर्नेछौँ। सम्माननीय कुलपतिज्यू, यस गरिमामय समारोहमा यहाँको उपस्थितिबीच मैले केही महत्त्वपूर्ण कुरा जगजाहेर गर्नुपर्ने हुन्छ। राजस्थान विश्वविद्यालय हाल भाडाको घरमा सञ्चालन रहेको अवस्थाले विश्वविद्यालय सञ्चालन गर्न अप्ठ्यारो परिस्थिति रहेको छ। बजेट अभावको कारण नियमित विश्वविद्यालय सञ्चालन तथा विश्वविद्यालयको कार्यालय, कक्षा, ल्याब, सेमिनार, गोष्ठी जस्ता कार्यक्रम र पुस्तकालय आदि सञ्चालन गर्न कठिनाइ परेको अवस्था छ। विश्वविद्यालयको दीर्घकालीन भौतिक संरचना निर्माणको कार्यमा जग्गा प्राप्ति तथा दीर्घकालीन पूर्वाधार निर्माणका लागि यहाँले सम्बोधन गरिदिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। ऐनमा व्यवस्था भएअनुसार त्यो विश्वविद्यालय अन्तर्गत जनकपुरमा सञ्चालित रामस्वरूप रामसागर बहुमुखी क्याम्पसलाई यस विश्वविद्यालयको आधार क्याम्पसको रूपमा सञ्चालन गर्ने र त्रिवी अन्तर्गतका सूर्यनारायण सत्यनारायण श्री बर्मेका यादव बहुमुखी क्याम्पस सिरा र महेन्द्र विघ्नेश्वरी बहुमुखी क्याम्पस राजघाटलाई यस विश्वविद्यालय अन्तर्गत आङ्गिक क्याम्पसको रूपमा कायम गर्नुहुने नसकेको हुँदा यस विश्वविद्यालय ऐनअनुसार उक्त क्याम्पसहरू विश्वविद्यालय अन्तर्गत प्राप्तिका लागि पहल गरिदिनु हुन उपस्थित सबैमा अनुरोध गर्दछु। विश्वविद्यालय जसरी संकायगत शैक्षिक कार्यक्रमहरूको थालनी गर्दैछ, सोही अनुसार विश्वविद्यालयको शैक्षिक पात्र अनुसार समयमै भर्ना लिने, समयमै पढाइ सकाउने, समयमै परीक्षा लिने र सोको नतिजा समयमै विद्यार्थीवर्गलाई उपलब्ध गराउने प्रयास थाल्न चाहिँ गरिसकेका छौँ र यसबाट चाहिँ युवा जोस र जाँगर बोकेका विद्यार्थी वर्गले आफ्नो शैक्षिक अवधिमै मेहनतको प्रतिफल पाउने म यस समारोह मार्फत जानकारी गराउन चाहन्छु। हाम्रो शैक्षिक प्रमाणपत्र प्राप्त विद्यार्थीले नेपाल सरकार, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू र उद्योग व्यवसायमा आफ्नो दक्षताको प्रदर्शन गरिरहेको जानकारी गराउन पाउँदा म हर्षित भएको छु। सम्माननीय प्रधानमन्त्री एवं कुलपति, मैले यो सम्मानित सभामा भन्नैपर्छ, देशको लागि आवश्यक जनशक्ति उत्पादन गर्ने विश्वविद्यालयको सुधार नभएमा देशको विकासको लागि आवश्यक स्तरीय जनशक्ति उत्पादन गर्न सकिँदैन र यसले देशलाई दीर्घकालीन असर पार्दछ। त्यो अवस्थामा नहोस् भन्ने विश्वविद्यालय चनाको भई अघि बढेको छ, जसका लागि विश्वविद्यालयको 3 वर्षदेखि पदाधिकारी विहीन अवस्थामा रहेको कुरा अवगत गराउन चाहन्छु। लामो समयसम्म सेवा आयोग पदाधिकारी विहीन भएको कारण स्वीकृत दरबन्दीमा समेत शिक्षक तथा कर्मचारी भर्ना गर्न नसकेको अवस्था जानकारी गराउन चाहन्छु। हामी पारदर्शी तवरले शिक्षक तथा कर्मचारी गर्न चाहन्छौँ। तसर्थ सेवा आयोगको पदाधिकारी रिक्ततालाई पूर्णताको आवश्यकता रहेको र सम्मानीय ज्यूबाट यस अवस्थालाई चाँडै समाधान हुनेछ भन्ने अपेक्षा राख्छु। अन्त्यमा यस दीक्षान्त समारोहका अध्यक्ष तथा राष्ट्रिय विश्वविद्यालयका कुलपति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सहकुलपतिज्यू, प्रमुख अतिथिज्यू, सभासदहरू ज्यूहरू, कार्यक्रमको निमन्त्रणा स्वीकार गरी आउनुभएका सम्पूर्ण अतिथिगण, दीक्षित हुने भाइ बहिनीहरू तथा अभिभावकजीहरू, सञ्चारकर्मी साथीहरू, शिक्षक तथा कर्मचारी सम्पूर्णलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण आवश्यकताहरू पुरा गरी परीक्षा समेत उत्तीर्ण गरेका प्रथम दीक्षान्त समारोहका ग्रेस लिस्टमा समाविष्ट विद्यार्थीहरूलाई सम्माननीय कुलपतिज्यू समक्ष प्रस्तुत गर्छु र तिनीहरूलाई उपाधि प्रदान गर्न हार्दिक निवेदन गर्दछु। Bachelor of Public Health, Bachelor of Science in Medical Laboratory Technology उपाधि पाउने विद्यार्थी उठ्नुहोला। धन्यवाद।
व्यवस्थापन संकायका डिन डाक्टर विनोद शाहज्यू।
सम्माननीय कुलपतिज्यू, राजर्षि जनक विश्वविद्यालय ऐन।
माननीय कुलपतिज्यू, राजर्षि जनक विश्वविद्यालय ऐन 2074 को परिच्छेद 11 को दफा 34(1) अनुसार विज्ञान, प्रविधि तथा इन्जिनियरिङ शाखा ऐन अन्तर्गतका शैक्षिक कार्यक्रम Bachelor of Science in Computer Science and Information Technology BSc CSIT उपाधिका निमित्त निर्धारित सम्पूर्ण आवश्यकताहरू पूरा गरी परीक्षा समेत उत्तीर्ण गरेका प्रथम दीक्षान्त समारोहको ग्रेस लिस्टमा समाविष्ट विद्यार्थीहरूलाई सम्माननीय कुलपतिज्यू समक्ष प्रस्तुत गर्दछु र तिनीहरूलाई उपाधि प्रदान गर्नको लागि निवेदन गर्दछु। धन्यवाद।
मानविकी तथा कानुन संकायका डिन प्रोफेसर डाक्टर नरेन्द्र कटवालज्यू।
सम्माननीय कुलपतिज्यू, राजर्षि जनक विश्वविद्यालय ऐन 2074को परिच्छेद 11को दफा 34(1) अनुसार मानविकी तथा कानुन संकाय अन्तर्गतका शैक्षिक कार्यक्रम Bachelor of Computer Application BCA उपाधिका निमित्त निर्धारित सम्पूर्ण आवश्यकताहरू पुरा गरी परीक्षा समेत उत्तीर्ण गरेका प्रथम दीक्षान्त समारोहको ग्रेस लिस्टमा समाविष्ट विद्यार्थीहरूलाई सम्माननीय कुलपतिज्यू समक्ष प्रस्तुत गर्दछु र तिनीहरूलाई उपाधि प्रदान गर्नका लागि निवेदन गर्दछु। Bachelor of Computer Application BCA उपाधि पाउने विद्यार्थीहरू।
सम्माननीय
नै सदा सुमार्गमा लैजाने प्रतिज्ञा गर्नुहुन्छ? के तपाईहरू उच्च गुणस्तरीय सिपमूलक दिगो शिक्षा प्रणालीको विकास र नैतिकताको समर्थन गर्ने कुरालाई प्रोत्साहन दिने प्रतिज्ञा गर्नुहुन्छ? के तपाईहरू आफूले हासिल गरेका ज्ञान, सिप, योग्यता र आदर्शलाई दक्षताका साथ व्यवहारमा उतारी आफ्नो पेसा व्यवसायसँग सम्बन्धित काम कर्तव्यहरू तथा कर्तव्यनिष्ठ, लगनशील, सदा कर्तव्यनिष्ठ, लगनशील र इमान्दार भई पूरा गर्नेछौँ भनी प्रतिज्ञा गर्नुहुन्छ? के तपाईहरू आफ्नो मातृभूमि, जनसाधारणको हित र मानव समाजको उत्थान गर्ने कार्यमा प्रतिबद्ध रहने प्रतिज्ञा गर्नुहुन्छ? धन्यवाद।
समारोहका अध्यक्ष एवं सम्माननीय कुलपतिज्यू, विभिन्न उपाधिहरूका निमित्त योग्य ठहरिएका ग्रेस लिस्टमा समावेश तर यस दीक्षान्त समारोहमा उपस्थित हुन नसकेका विद्यार्थीहरूलाई सम्बन्धित
सच्चरित्र र कर्तव्य परायणताले सुयोग्य नागरिक बन्नुहुने छ भन्ने विश्वास गर्दै एवं विभिन्न उपाधिका लागि योग्य ठहरिएका तर यस दीक्षान्त समारोहमा उपस्थित हुन नसकेका विद्यार्थीहरूलाई राजर्षि जनक विश्वविद्यालयको उपकुलपतिको हैसियतले ममा निहित अधिकार प्रयोग गरी यस विश्वविद्यालयका माथि उल्लेख भएका शैक्षिक कार्यक्रमहरूमा स्नातक, स्नातकोत्तर उपाधि प्रदान गर्दछु र सोको प्रमाणस्वरूप प्रमाणपत्रहरू प्रदान गर्दछु। साथै प्रतिज्ञाबद्ध विद्यार्थीहरूलाई सो उपाधिको चिन्हस्वरूप प्रदान गरिएका पोसाकहरू पनि लगाउन अधिकार प्रदान गर्दछु।
सम्माननीय कुलपतिज्यू, उत्कृष्टता हासिल गरी पदक पाउन योग्य ठहरिएका विद्यार्थीहरूलाई कुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। ज्योति चौधरी, रश्मि कुमारी, MBA 2020 batch, कुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातकोत्तर।
काजल रौनियार 2018 ब्याच, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। प्रिया कर्ण 2018 batch, BSc CSIT faculty topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। आरती कुमारी राउत 2018 ब्याच, BBA faculty topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। Rupesh Thakur 2018 BCA faculty topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। दीक्षा कुमारी मण्डल 2019 BSc MLT faculty topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। Pankaj Yadav 2019 BSc CSIT faculty topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। दीक्षा कर्ण 2019 BBA faculty topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। रानी कुमारी शाह 2019 BCA faculty topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। ज्योति चौधरी 2020 BPH faculty topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। रश्मि कुमारी 2020 MBA faculty topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातकोत्तर। काजल रौनियार 2018 BSc MLT programme topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक।
Priya Karna 2018 BSc CSIT program topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। आरती कुमारी राउत 2018 BBA programme topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। रूपेश ठाकुर 2018 BCA programme topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। दीक्षा कुमारी मण्डल 2019 BSc MLT program topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। Pankaj Yadav 2019 BSc CSIT program topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। दीक्षा कर्ण 2019 BBA program topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। रानी कुमारी शाह 2019 BCA program topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। ज्योति चौधरी 2020 BPH program topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातक। ज्योति चौधरी जी। रश्मि कुमारी 2020 MBA program topper, उपकुलपति पदक, विश्वविद्यालय क्याम्पस स्नातकोत्तर।
केपी शर्मा ओलीज्यू, प्रमुख अतिथिका रूपमा पालनिहार हाम्रा जनकपुरका विभूति डाक्टर भरत विमलजी, सरी राजेन्द्र विमलज्यू, उपस्थित सम्पूर्ण विशिष्ट अतिथिगण, उपस्थित सम्पूर्ण अतिथिगण, उपस्थित आज कन्भोकेसनमा सहभागी भएका सम्पूर्ण विद्यार्थी साथीभाइ बहिनीहरू, उपस्थित सम्पूर्ण उहाँका गार्जियनमा र पत्रकारमा सम्पूर्णमा मेरो तर्फबाट र प्रदेश सरकारको तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। आज खुसीको खबर दिन हो कि आज हामी राष्ट्रिय जनक विश्वविद्यालयका प्रथम दीक्षान्त समारोहमा यहाँ तपाईँहरूलाई यो लेभलमा हेर्दा अत्यधिक खुसी भएको छ र आज यो प्रश्न पनि पारेको छ कि हाम्रो छोरी कमजोर छैन। आज 10 जनामा 8 जना छोरीले ट्रिपल ट्रिपल मेडल चाहिँ लिएको छ। मौका पायो भने उहाँहरूको लागि जोरदार ताली बजाउनुहोस् उहाँहरूले, किनभने उहाँहरूको मौका चाहियो। मौका पाए पछाडि हामी एक कदम अगाडि भएर हेराउनेछौँ भनेर त्यो उहाँहरूले साबित गर्नुभएको छ। यसकारण चाहिँ अझै हामी अहिले पनि हाम्रा मातापिताले जुन बच्चादेखि नै पढाइको बेलामा छोरालाई बोर्डिङ र छोरीलाई चाहिँ सरकारी स्कुल जुन पठाउने नीति जुन लिनुभएको छ, त्यसमा अब सच्याउने बेला यही कन्भोकेसनबाट पनि सच्याउने बेला आइसकेको छ। हामी सबै सचेत हौँ, यसमा सच्याउँ, छोरा छोरीलाई दुइटैलाई एक सम्मानको रूपमा अगाडि बढाउँ। पढाइ भयो भने, एजुकेसन भयो भने हाम्रो समाज जुन तल छ त्यो समाज अगाडि बढ्न सक्छ। विडम्बना हो, हाम्रो 48 सालको जनगणना पश्चात मध्य प्रदेशको यो 8वटा जिल्लामा एउटा जिल्ला मात्रै असाक्षर जिल्लाको जुन 10वटाको राष्ट्रियको 10वटा जिल्लामा एउटा जिल्ला मात्रै थियो। त्यस पछाडि 58 सालको जनगणनामा यो देशको 10वटा जिल्लामा हाम्रो यो 8वटा जिल्लामध्ये दुईटा जिल्ला रोहतक र मोहतरी भयो। त्यस पछाडि 68मा 6वटा जिल्ला भयो। पर्सा र सप्तरी बाहेक सबै जिल्ला असाक्षरताको लिस्टमा आयो र अहिले 78को डाटा अनुसार, नेक्सेस अनुसार 10वटा जिल्लामा 7वटा जिल्ला, पर्सा बाहेक 7वटा जिल्ला चाहिँ हाम्रो असाक्षर। त्यो कतै न कतै हाम्रो असाक्षरताको दर पनि एकदम बढ्दै गइरहेछ र हामी यसलाई चाहिँ साक्षरता कसरी लाने यो विषयमा हाम्रो चिन्तन छ। त्यसमा चाहिँ राष्ट्रिय जनक विश्वविद्यालयले धेरै हदसम्म त्यो साक्षरता गर्नको लागि प्रोग्रामहरू ल्याएर भइरहेछ र यसमा चाहिँ अझै हामीलाई शिक्षाको स्तर बढाउनको लागि वर्कआउट गर्नुपर्छ। यसमा तिनै तहको जुन अहिले 0 टु +2 सम्म स्थानीय पालिकासम्म गएको छ, त्यसबाट चाहिँ हाम्रो क्लास ड्रप आउट पनि अत्यधिकै यो देशमै अत्यधिक भएको हुनाले यसमा चाहिँ म सङ्घ सरकारसँग र स्थानीय पालिकासँग समन्वय गरेर प्रदेश सरकार त्यसमा तयार छ, त्यसमा चाहिँ काम गर्नको लागि जरुरी छ। र यसपालिको सामान्यजीको बजेटमा शिक्षाको बजेट पनि को भल्युम ठुलै आएको हुनाले यसपालि चाहिँ केही हुन्छ भनेर हामीले त्यो विश्वास गरेका छौँ। र यही मञ्चमा हाम्रा युजिसीका अध्यक्षजी पनि भएको हुनाले म थोरै कुरो भन्न चाहन्छु। हाम्रो मध्य प्रदेश सरकारको द्वारा 3वटा विश्वविद्यालय बनाएको छ, जसमा एमआइएचएस पनि छ र यसमा अहिले एमबिबिएसका पढाइ स्टार्ट भएको छ। देशमा सबै युनिभर्सिटीलाई ग्रान्ट दिने अनि प्रादेशिक कानुनबाट चाहिँ बनेको युनिभर्सिटीलाई चाहिँ ग्रान्ट नदिने चाहिँ यसमा अलिकति तपाईँहरूले संशोधन गर्नुपर्छ। मलाई सम्माननीय प्रधानमन्त्रीजीमाथि बढी विश्वास छ, उहाँले यस विषयमा हेरिदिनुहुन्छ, किनभने अहिले भर्खरै हामीले एमबिबिएस पढाइ सुरु गर्दाखेरि 50वटा कोटा पायो, त्यो 50वटामा 35वटा फुल स्कलरसिपको छ र त्यसमा युजिसीको ग्रान्ट नआएर टोटली पैसा हामीले प्रदेश सरकारको तर्फबाट दिनुपर्दछ र त्यसमा चाहिँ राष्ट्रभरिकै विद्यार्थी आएर पढिरहेछ। त्यसकारण यो युनिभर्सिटीको बिचमा चाहिँ खाल्डो नहोस्, यसलाई चाहिँ त्यो ग्रान्ट चाहिँ सबै युनिभर्सिटीले पाओस् भन्ने त्यही शुभकामना दिँदै तपाईँहरू आज जतिजना दीक्षान्त हुनुभएको छ तपाईँहरूको उज्जवल उज्जवल भविष्यको कामना गर्दै र अहिले हामी IT sector लगायत विभिन्न सेक्टरमा हामीसँग युथ छ र एजुकेसन राम्रो भयो भने हामी वर्ल्डलाई नै हामी यहाँबाट चाहिँ टेक्निकल म्यान पावर र एजुकेटेड म्यान पावर हामीले दिन सक्छौँ, क्षमता छ हामीसँग। त्यसमा चाहिँ सबैको ध्यान जाओस् भन्ने भन्दै आफ्ना दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। फेरि पुनः सम्माननीय प्रधानमन्त्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँ यहाँ आएर यो दीक्षान्त समारोहमा सबैलाई दीक्षित गराइदिनु भयो, त्यसको लागि पुनः धन्यवाद दिँदै आफ्ना दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
उपकुलपतिज्यू, राजर्षि जनक विश्वविद्यालयका सहकुलपति एवं मध्य प्रदेशका मुख्यमन्त्री श्री सतीश कुमार सिंहज्यूलाई विश्वविद्यालयको तर्फबाट मायाको चिन्ह प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध। राजर्षि जनक विश्वविद्यालयका अर्का सहकुलपति माननीय शिक्षा विज्ञान प्रविधि मन्त्रीज्यू विशेष कारणवश यो कार्यक्रममा उपस्थित हुन सक्नु भएको छैन। त्यसैले अब म त्योभन्दा अगाडि जान चाहन्छु। यस दीक्षान्त समारोहमा र यो विश्वविद्यालयले विशेष आमन्त्रण गरेर प्रमुख अतिथिको रूपमा डाक्टर राजेन्द्र विमलज्यूलाई यो कार्यक्रमको लागि चाहिँ आमन्त्रण गरिएको छ। अनि उहाँको चाहिँ दीक्षान्त भाषणको हामीले अपेक्षा गरेका छौँ। प्रोफेसर डाक्टर राजेन्द्र विमल।
हाम्रा सिनियर सदस्यहरू, राजर्षि जनक विश्वविद्यालयका परिवार, मेरा माता पिता, दाजुभाइ, दिदीबहिनी र खास गरेर मेरा प्रिय छात्र छात्राहरू, मैले खास गरेर किन भने भनेदेखि यहाँहरूको अनुहारमा यो नेपालको भविष्य देखिन्छ। तपाईँहरू नै कर्णधार हुनुहुन्छ, त्यसैले तपाईँहरूलाई विशेष ढङ्गसँग म दिँदछु। यसमा जे जे लेखिएको छ त्यो पढ्नुहोला। म चाहिँ त्यसै आफ्ना विचारहरू व्यक्त गर्छु। यो समारोहमा मलाई महाज्ञानको महाकुम्भमा उपस्थित भएको अनुभूति भएको छ र यस महाकुम्भमा मलाई चाहिँ एउटा प्रतिभागीको रूपमा उपस्थित हुने जुन अवसर प्रदान गरेको छ विश्वविद्यालयले, त्यसका निम्ति विश्वविद्यालयका पदाधिकारी र परिवारप्रति म आभार गर्दछु। एउटा निवेदन के हो भनेदेखि उहाँ हाम्रो मुख्यमन्त्रीजी छोटो छोटो भन्दै हुनुहुन्छ, किनभनेदेखि उहाँलाई थाहा छ यसले बोल्न थाल्यो भने धेरै बोल्छ, आश्वस्त गर्छु म कुरा म बोल्छु। एउटा कुरा चाहिँ के छ भनेदेखि कि यस बिचमा हाम्रो सम्माननीय प्रधानमन्त्रीजी सँगै हुनुहुन्छ, हामी सँगै छौँ, मेरो सौभाग्य हो यो। यस बिचमा नेपालको छविलाई ध्वस्त गर्ने, धुमिल गर्ने केही शक्तिशाली व्यक्तिहरूले चेष्टा गरेका छन्। त्यसबाट म झ्याप्पै मर्म। ग्रिकहरूले, युनानीहरूले के भन्ने गर्थे भनेदेखि nothing moves on this earth, the seeds of which are not rooted deeply in the soil of Greece भन्छ। म भन्छु आधार सहित, अथेन्टिकली, विथ फुल अथोरिटी, त्यो चाहिँ nothing moves on the surface of this earth, the seeds of which are not deeply rooted in the soil of Nepal. किनभनेदेखि तपाईँ सुन्नुहोस्, त्यो छोटी मुखडी बात कसरी गरे होला। मलाई बताउनुहोस् तपाईँ कि जति पनि 9वटा हाम्रा छन् दर्शनहरू प्रधानमन्त्रीजी, र 9वटा मध्ये 6वटाको प्रतिपादन सन्देशमा भएको छ। न्याय, वैशेषिक, साङ्ख्य, मीमांसा, बुद्धिज्म, तिनै बुद्धिज्म बुद्ध हामीले दिएका छौँ। र त्यो चाहिँ अहिले त आएर लोकायतन परम्परा पनि अर्थात् चार्वाकको परम्परा पनि यो नेपालको धरतीले दिएको हुनाले त्यो म भन्छु सम्माननीय प्रधानमन्त्रीजीलाई, यो भारतीय दर्शन कि पोरस दर्शन कसरी भयो? This is not an Indian philosophy. This is a philosophy which were propounded on the soil of Nepal. त्यसैले गर्व गरौँ, जतिखेर सम्पूर्ण संसार अज्ञानको अन्धकारमा मल्लिरहेको ज्ञान नामको वस्तु थिएन कि, त्यस बेलामा संसारकै प्रथम ग्रन्थ ऋग्वेद, त्यसको प्रथम मण्डल त्यो कसले
सम्माननीय कुलपति।
भर्खरै सहकुलपति मुख्यमन्त्रीज्यू यहाँबाट जानुभएको छ, उपकुलपतिज्यू, माननीय योजना आयोगका सदस्य, शिक्षा गर्ने सदस्यज्यू, विभिन्न विश्वविद्यालयबाट पाल्नुभएका उपकुलपतिज्यूहरू, प्रतिनिधिहरू, यस विश्वविद्यालयका रजिस्ट्रार लगायतका पदाधिकारी साथीहरू, सिनेटका पदाधिकारी साथीहरू, आज अत्यन्तै प्रसन्न मन लिएर आफ्ना छोराछोरी भाइ बहिनीहरूको सफलतामा खुसियाली हेर्न र खुसी हुन यहाँ उपस्थित हुनुभएका अभिभावकहरू, खास गरी आज दीक्षित हुने र पदक पाउने विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यस विश्वविद्यालयका प्राध्यापकहरू, कर्मचारीहरू र सम्पूर्ण साथीहरू लगायत सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज अत्यन्तै खुसीको कुरा हो कि तपाईँहरू प्रथम ब्याचको यस नामैले पवित्र विश्वविद्यालयको दीक्षान्त समारोहबाट दीक्षित हुनुभएको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई जो दीक्षित हुनुभएको छ उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु सबैलाई, र तपाईँहरूको भविष्य उज्जवल रहोस्, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। विद्यार्थीहरूको सङ्ख्या थोरै छ, यो पहिलो पाइलामा छौँ हामीहरू, पहिलो कुरो ठुला ठुला सफलताहरूको शुभारम्भ सानो बिन्दुबाट हुन्छ, लामो यात्राको शुभारम्भ पहिलो पाइलाबाट हुन्छ। ठुला ठुला भवनहरूको निर्माण एउटा सानो जगबाट, जग राखेर शिलान्यास सानो भवनबाट हुन्छ। लामो बाटोको शुभारम्भ एउटा छेउबाट हुन्छ। यस विश्वविद्यालयले पनि आज प्रथम दीक्षान्त समारोह गरेको छ। म खुसी व्यक्त गर्न चाहन्छु र विश्वविद्यालयलाई विशेष बधाई भन्न चाहन्छु र विश्वविद्यालयको भविष्यका लागि अत्यन्तै सुन्दर सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको अवश्य मनोबल बढेको छ, तपाईँहरू दीक्षित हुनुभएको छ र झन् एउटा दुईटा तिनवटा डब्लै डब्ल्याइकन पदक प्राप्त गर्नेहरूको त झन् आत्मबल बढेको छ, मनोबल बढेको छ, खुसी झन् एकपछि अर्को थपिएको छ। तपाईँहरूलाई बधाई छ, शुभकामना छ। तपाईँहरूको उत्साह, तपाईँहरूको आत्मविश्वास कमजोर हुनु हुँदैन, बढ्दै जानुपर्छ। जेसुकै कुरा पनि आत्मविश्वासले र प्रयासले हुने कुरा हो। तपाईँहरूले त्यसै गर्नुभएको छ र यो सफलता पाउनुभएको छ, दीक्षित हुनुभएको छ, आज पदक पाउनुभएको छ। संस्कृतमा एउटा श्लोक भन्छ, केमा विश्वास गर्ने? कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूल स्थितौ ब्रह्मा। के अरे प्रभाते कर दर्शन भन्नुहुन्छ। आफ्नै हात पाखुरामा, आफ्नै हातमा, आफ्नै मेहनतमा, आफ्नै परिश्रममा सबै कुरा छ। हातको अग्रभागमा नै लक्ष्मी बस्छिन् अथवा तपाईँलाई कमाइ गर्नु छ भने मेहनत बाहेक अर्को उपाय छैन। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, यही हातमै फेरि तपाईँलाई ज्ञानी हुनु छ, विद्वान हुनु छ, केही हुनु छ भने पनि मेहनतकै कुरा छ। यी हात भनेका मेहनतका प्रतीक, त्यसकारण मेहनतमा भर पर्छ। कुनै कुराको सृष्टि गर्नु छ, सृजना गर्नु छ, केही गर्नु छ भने करमूल स्थितौ ब्रह्म, कुनै सृजनाको मुहान भनेको फेरि पाखुरामै हुन्छ अथवा तपाईँको मेहनत तपाईँको सक्रियता, तपाईँको क्रियाशीलता मुख्य कुरा हो। त्यसै कारण तपाईँहरूले यी मेडलहरू प्राप्त गर्नुभएको छ, यो पोसाकहरू प्राप्त गर्नुभएको छ, यी चिन्हहरू प्राप्त गर्नुभएको छ, तपाईँहरू दीक्षित हुनुभएको छ। सबै प्रक्रियाहरू पुरा गरेर उत्तीर्ण भएर दीक्षान्त समारोहबाट दीक्षित हुनुभएको छ। अब एउटा नयाँ अझ उचाइको, यसले तपाईँहरूलाई एउटा आत्मविश्वास, अगाडि बढ्न सकिन्छ भन्ने आत्मविश्वास जगाएको छ। यसलाई प्रयोग गरेर तपाईँहरू अगाडि बढ्न तयार हुनुपर्छ। कोही कार्यक्षेत्रमा, कोही जुनसुकै भए पनि तपाईँहरू मेहनतका साथ, परिश्रमका साथ अगाडि बढ्नुपर्दछ। म अभिभावकहरूलाई भन्न चाहन्छु, तपाईँहरू आज अत्यन्तै खुसी हुनुहुन्छ, किनभने तपाईँहरूका छोराछोरीहरूले, भाइ बहिनीहरूले अत्यन्त राम्रो सफलता प्राप्त गर्नुभएको छ र दीक्षित हुनुभएको छ। म अभिभावकहरूलाई पनि यो खुसी साट्न चाहन्छु यस अवसरमा। तपाईँहरू खुसी हुनु अत्यन्तै स्वाभाविक कुरा हो। तपाईँहरूको मेहनत, तपाईँहरूको अपेक्षा, तपाईँहरूको लगानी सबै चिज आज साकार भएको छ। तपाईँको लगानी खेर गएन। तपाईँको अपेक्षा, तपाईँको आशा, तपाईँको आफ्ना छोराछोरीमाथि, भाइ बहिनीहरूमाथिको आशा, भरोसा र विश्वास खेर गएन। यी भाइ बहिनीहरूले तपाईँहरूको आशा, भरोसा र विश्वास कायम राखेका छन्, माथि उठाएका छन्। त्यसकारण तपाईँहरूलाई पनि म बधाई भन्न चाहन्छु र तपाईँहरू सुखी रहनुहोस्। अभिभावकहरूलाई पनि शुभकामना दिन चाहन्छु। म विश्वास गर्दछु नयाँ पिँढी, हरेक नयाँ पिँढी प्रतिभाशाली छ। यो फेल गराउने चलन छ। फेल किन हुन्छन् विद्यार्थी भनेको प्रतिभा नभएर होइन। या त उसले हरेक मान्छेमा एकै प्रकारको ट्यालेन्ट सिक्दैन, जिनियस हुँदैन, बेग्ला बेग्लै प्रकारको ट्यालेन्ट सिक्छ। राम्रो क्रिकेटरलाई अर्को खेल खेल्न लगायो भने त्यसले नजान्न सक्छ। राम्रो फुटबलरलाई डान्सिङमा लगाइदियो भने, नृत्यमा लगायो भने त्यसले राम्रो गाउन सक्छ। राम्रो गायकलाई, गायिकालाई खेलकुदमा लगाइदियो भने राम्रो नबनाउन सक्छ। त्यसकारण कसको कुन ठाउँमा प्रतिभा छ त्यो पत्ता लगाउने र त्यो प्रतिभा उसको रुचिको विषय उसले पढ्ने अवसर पाउनुपर्दछ। रुचिको विषय पढ्ने उपयुक्त अवसर प्राप्त गर्यो भने हरेकमा भएको, अघि राजेन्द्र प्रसाद रिमालज्यूले कुरा गर्नुभयो पोटेन्सियल, त्यो पोटेन्सियल प्रस्फुटित हुन पाउँछ, नत्र भने पोटेन्सियल दबेर बस्छ। पढ्न पाएन भने, उसले सिक्न पाएन भने ऊ मूर्ख जस्तो भएर बस्न बाध्य हुन्छ। उसले अवसर पायो भने पक्रिने मौका पाउँछ। आफूले रोजेको विषयमा अवसर पाएर काम गर्न पायो भने उसले प्रतिभा तब प्रस्फुटित गर्न र विकास गर्न पाउँछ। आफूले विषय छान्न म अलि पढिला भाइ बहिनीहरूलाई एसईई दिएका, एसईई दिनेहरू या आधारभूत तह पढाइ सकेर माध्यमिक तहतर्फ जाँदै गरेकाहरूलाई पनि सुझाव दिन्छु र अभिभावकहरूलाई पनि सुझाव दिने गर्छु। बालबालिकालाई यही पढ, यही पढ, डाक्टरै पढ, इन्जिनियरै पढ, यही पढ भनेर अभिभावकहरूले जोड नगर्नुहोस्, किनभने उसको रुचि त्यसमा नहुन सक्छ। विद्यार्थीहरू पनि साथीभाइको लहैलहैमा आफूलाई जुन रुचिको विषय छ त्योभन्दा अर्को विषयमा नजानुहोस्। अब अवसरै छैन तपाईँको छेउछाउमा, त्यस्तो पढ्ने अवसरै छैन भने तपाईँलाई बाध्यता छ, जुन विषय भए पनि त्यहाँ उपलब्ध विषय तपाईँले पढ्नुपर्छ। तर भर्सक आफूलाई रुचिको विषय पढ्नुहोस् र प्रतिभा देखाउन त्यहाँ सजिलो हुन्छ, प्रकट गराउन त्यहाँ सजिलो हुन्छ। जे होस्, तपाईँहरू यस ठाउँमा पुग्नुभएको छ र अब तपाईँहरू पौडी खेल्न सिक्नुभएको छ, पौडी खेल्न उत्तीर्ण हुनुभएको छ। अब तपाईँहरू अझ ठुला पोखरीमा, अझ ठुला खोलाहरूमा पौडी खेल्न अगाडि बढ्दै हुनुहुन्छ। हिजो समथर पोखरीमा खेल्नुहुन्थ्यो भने अब भोलि अझ छालवाला अझ ठुला ग्लोबल कम्पिटिसनमा तपाईँहरू जान पाउने अवसर छ। आज जो पदक पाउनुभएको छ संसारका जुनसुकै कुनाका जोसुकैसँग पनि you can compete, केही समस्या हुँदैन। यसको अर्थ अरूले कम्पिट गर्न सक्नुहुन्न भनेको होइन। You are talent, you are genius, you can compete. Rajarshi Janak विश्वविद्यालयमा पढेका र त्यहाँ दीक्षान्त प्राप्त गरेका, त्यहाँ दीक्षित भएका विद्यार्थीले अन्यत्र कहीँ गर्न सक्दैन भन्ने कुरै होइन, किनभने यो ज्ञान भूमि हो। यो भूमि नै ज्ञान भूमि हो। आजदेखि मात्रै होइन, सत्ययुगदेखि। राजेन्द्र प्रसादजीले अलिकति राख्नुभएको छ, त्यसमा म अलिकति थप्नु। ज्ञानको पहिलो ज्योति अघि हामी पस्दा पस्दै शिवले यहीँ ल्याएथे ज्ञानको पहिलो नुहान के भने भन्छ। भृकुटी तारा उताइन् उत्तर चिन पूर्व, सीताले सारा भिजाइन् दक्षिण। त्यो कपिल मुनिले शिवको सम्बन्धमा कुनै दुविधा छैन। त्यस बेला नेपाल थियो कि थिएन त्यो बेग्लै कुरा हो, तर यो भूमि हो, यहाँको माटो हो, यहाँको पानी हो, यहाँको हावा हो जसले शिवलाई ज्ञानका सर्जक बनायो, योगका आदिगुरु बनायो, आदि योगी बनायो। त्यसकारण यो भूमि, यो माटो, यहाँको हावा, यहाँको पानी, यहाँको वातावरण, यो चिज हो जसले मान्छेलाई ज्ञान सिर्जना गर्ने त्यो वातावरण दियो। त्यसपछिका विश्वामित्र यहीँ कोशीको चतरामा बस्थे। कोशी नदी पार गरेर पश्चिमपट्टि आएर राम लक्ष्मणलाई शिक्षा दीक्षा दिएका थिए, रामायणले भन्छ। यहीँ जनकपुरमा शास्त्रार्थ हुने गर्थ्यो, याज्ञवल्क्य होस् कि गार्गी होस् कि अष्टवक्र होस् कि, यहीँका उपज थिए यही ठाउँका विद्वानहरू। त्यसै गरेर अरू थुप्रै विद्वानहरू यहीँका थिए। विश्वका पहिलो पहिलो आयुर्वेदाचार्य, अरू मिथका कुरा हुन् अथवा सत्य हुन् ती पछि जाउँला, तर सत्यमा आधारित प्रमाणिक कुरा, चरकदेखिका कुरा त प्रमाणिक छन्। पहिलो प्रमाणिक डाक्टर अश्विनी कुमारको छोडिदिउँ, त्योभन्दा अगाडिको कुराहरू छोडिदिउँ भने पनि चरकदेखि र ऋषि सुश्रुत यहीँ चतराका थिए, जसले जो विश्वका पहिलो सर्जक थिए पश्चिमा ज्ञानमा, पश्चिमा चिकित्सा शास्त्रमा। हिपोक्रेटस भन्ने विद्वान अहिलेभन्दा 2400 वर्ष अगाडिका थिए र उनी पहिलो औषधि विज्ञानका सिर्जनाकार भनेर उनलाई बुझिन्छ हिपोक्रेटस। त्योभन्दा शताब्दीौँ अगाडि यहाँ त सर्जन थिए सुश्रुत, ऋषि सुश्रुत सर्जन गर्थे। यहाँ सर्जरी गरिकन पछि यहाँ जनसङ्ख्या कम भएको हुनाले बनारस गएर त्यहाँ सर्जरीका काम गर्ने गर्थे। हामीले पढ्ने गरेको, तपाईँहरूले पनि पढ्ने गरेको, अहिलेसम्म पनि त्यही कुरा हामी पढिराखेका छौँ। ग्राभिटेसनको सिद्धान्त, थ्योरी अफ ग्राभिटेसन कसले पत्ता लगायो भन्दा तपाईँहरू भन्नुहुन्छ न्युटन। न्युटनले 16औं शताब्दीमा पत्ता लगाएको, जबकि त्योभन्दा 500 वर्ष अगाडि 1150मा भास्कराचार्यले सिद्धान्त शिरोमणि भन्ने पुस्तक लेख्नुभएको थियो र 1210मा त्यो पुस्तक छापिएको थियो। त्यो पुस्तक पटना म्युजियममा अहिले पनि छँदैछ। न्युटनले पत्ता लाग्नभन्दा अगाडि 500 वर्ष अगाडि उनले किताबै लेखेका थिए, what is the theory of gravitation. त्यसभन्दा 400 वर्षभन्दा पछि ग्यालिलियोले किन स्याउ झर्छ, माथिबाट तलतिर किन झर्छ भन्दै थिए। उनका शिष्य न्युटनले अलिक पत्ता लगाए, यता ब्यालेन्स उता ब्यालेन्स गर्ने किन यस्तो हुन्छ भनेर धागो टाँगेर स्याउ झुन्ड्याएर के गर्ने। त्योभन्दा अगाडि व्यवस्थित पुस्तक तर हाम्रो प्रचार पाएन, प्रचार नपाएको मात्रै हो। अझ त्योभन्दा पनि 500 वर्ष अगाडि भनेको पाँचौँ शताब्दीमा आर्यभट्टले नालन्दा विश्वविद्यालयका उनी विद्यार्थी पनि थिए र पछि प्रोफेसर पनि थिए। नालन्दा विश्वविद्यालयका प्रोफेसर आर्यभट्ट, उनले थ्योरी अफ ग्राभिटेसनको बारेमा, ब्रुनो बाबेरहरूको कुरा पछिको कुरा, पृथ्वी गोलो छ कि चेप्टो छ भन्ने विवाद यहाँ त आर्यभट्टले पहिले नै भनिसकेका थिए। एउटा भ्रम छ, यो पूर्वीय दर्शन भनेको अन्धविश्वासमा आधारित हो, यो विज्ञानमा आधारित छैन भन्ने भ्रम छ। अघि राजेन्द्र प्रसादजीले एकदम ठिक भन्नुभयो, पूर्वीय दर्शन अन्धविश्वासमा होइन, सिद्धान्त। सिद्धान्त भनेको कसरी हुन्छ भने अघि मैले भने अनुभूति पहिले हुन्छ, अनुभूतिहरूको सङ्ग्रहबाट अनुभव हुन्छ, अनुभवहरूको सङ्ग्रहबाट ज्ञानमा परिणत हुन्छ। ज्ञानहरू जब सम्पुष्ट हुँदै जान्छन्, अनेक प्रमाणले तथ्यको रूपमा पुष्टि गर्दछ र त्यो हरेक ठाउँमा उत्तिकै एप्लाई हुन्छ भनेपछि त्यो सिद्धान्त भन्छ। त्यस्ता कुराहरूबाट ज्ञान थिग्रिएको छ यस भूमिमा। जनकले सौखका लागि बहस गराएका होइन, ज्ञान थिग्र्याउनका लागि जनकको दरबारमा शास्त्रार्थ हुने गर्थ्यो। यत्तिकै होइन, देश दुनियाँका विद्वानहरू आएर शास्त्रार्थ किन हुन्थ्यो? त्यसकारण अर्थात् यो भूमि यथार्थमा भन्ने हो भने 1000 वर्ष अगाडि, झन्डै 1500 वर्ष अगाडि एउटा चर्च खुलेको थियो र त्यसलाई पश्चिममा बेलायतमा एउटा चर्च खुलेको थियो 1050 500 वर्ष जति अगाडि, त्यसलाई प्रथम विश्वविद्यालय भनेर उनीहरूले मान्ने गरेका छन्। यथार्थमा भन्ने हो भने 450 वर्ष अगाडि इस्ट्याब्लिस भएको Oxford University is the first university in the West. तर यहाँ तक्षशिला 2800 वर्ष अगाडिदेखि 2200 वर्ष अगाडिसम्म 600 वर्षसम्म तक्षशिला विश्वविद्यालय चलेको थियो, जहाँ पढाइ हुन्थ्यो, लिपि आएको थियो, लिपिमा पढाइ हुने गर्थ्यो बाकायदा। त्यसभन्दा अगाडि तनहुँका वेदव्यासले अपौरुषीय भनिएको, मान्छेले लेखेको होइन भनिएको, दैविक भनिएको, श्रुति र स्मृतिमा चलिआएको वेदलाई लिपिबद्ध गरेका थिए वेदव्यासले। यो द्वापर युगको कुरा हो। भीष्म पितामहको समय अथवा युधिष्ठिरको समय अथवा द्रोणाचार्यको समय, त्यस्तो बेलाका यिनीहरूका पनि पितामह थिए व्यास। व्यासको थिए तनहुँमा जन्मेका थिए। व्यासले तपस्या कहाँ गरेका थिए? महाकाली वारीपट्टि। उनकै नामबाट उनले नै फेदमा बसेर तपस्या गरे भनेर व्यास हिमाल भन्ने अहिले पनि नाम छँदैछ। त्यहाँ बसेर व्यासले लिपिबद्ध गरेका थिए वेदलाई। त्यसपछि यसलाई व्यासको त्यस बेला आलोचना पनि भयो कि व्यासले दैवीय ज्ञानलाई मानवीय ज्ञान, किन यो लिखतमा परिणत भएपछि मानवीय ज्ञान भयो भनेर दैवीय ज्ञानलाई, श्रुति स्मृतिलाई मानवीय ज्ञानमा परिणत गरेकोमा आलोचना पनि भोग्नु परेको थियो व्यासले। तर व्यासले ती कामहरू गर्नुभएको थियो। यो यही भूमिमा भएको थियो जहाँबाट तपाईँहरू आज दीक्षित हुनुभएको छ।
भनाइ छ खिलजीले नालन्दा विश्वविद्यालयमा आगजनी गरे, अहिले पनि भग्नावशेष देख्न सकिन्छ। त्यहीँका पहिलेका विद्यार्थी र पछि धुरन्धर प्रोफेसर, गणितज्ञ आदि थिए। पहिलो ग्राभिटेसनको सिद्धान्त पत्ता लगाउने आर्यभट्ट, अरू थुप्रै वैज्ञानिक सिद्धान्तहरू उनले पत्ता लगाएका छन्। अहिले सर्न भनेको यो स्विजरल्यान्डमा जेनेभामा सर्न भनेको एउटा अन्तरिक्ष हेर्ने र ब्ल्याक होल के हो त्यस सम्बन्धी रिसर्च गर्ने एउटा ठाउँ छ, सर्न भनिन्छ त्यो ठाउँलाई, त्यो ल्याबोरेटरीलाई। त्यहाँ हेर्दाखेरि पनि त्यहाँ नाम लेखिएको छ कि भास्कराचार्य द्वितीय, जसले थ्योरी अफ ग्राभिटेसनको बारेमा 1150मा पुस्तक लेखेर 1210मा प्रकाशित गराएका थिए। अथवा हाम्रो शिक्षाको परम्परा, ट्रेडिसन अफ नलेज यहाँबाट सुरु भयो। यहाँको विश्वविद्यालयको पहिलो व्यवस्थित विश्वविद्यालयको उमेर 2800 वर्ष। पश्चिम आज जुन ज्ञानको भण्डार भनिन्छ त्यो ठाउँको प्रथम विश्वविद्यालयको उमेर 450 वर्ष। त्यसो भएर यो कति अगाडि छ भन्ने कुरा कमसेकम 2300 वर्ष अगाडि छ। जति बहस गरे पनि ल त्यो चर्च जहाँ शिक्षा पनि दिइन्थ्यो भन्ने हिसाबले विश्वविद्यालय भनेर भनिएको छ, त्यसलाई 1000 वर्ष अगाडिको मान्ने हो भने पनि 1800 वर्ष अगाडि शिक्षाका लागि हामी विश्वविद्यालयका हामी अगाडि छौँ भन्ने कुरा त निर्विवाद छ। त्यति पुरानो शिक्षाको परम्परा हाम्रो ठाउँमा छ र त्यस्ता उस बेलादेखि अभ्यास गरेका अभ्यस्त विद्वानका सन्तान हाम्रा भाइ बहिनीहरू हुन्। हाम्रा पुर्खाहरू रिसर्चर थिए, इनोभेटर्स थिए र उनीहरू विद्वान थिए। तिनै विद्वानका सन्तान। त्यसकारण you have the genetic memory of those learned people. ट्रेडिसनको जिन भाइ बहिनीहरूसँग छ। त्यसकारण कुनै कुरा सिक्नलाई जोसँग जेनेटिक मेमोरी छ त्यस कुराले सिक्न अति सजिलो बनाउँछ। यहाँसम्म कि झारपातले पनि एउटा लहरोले अथवा एउटा फर्सीको बिया रोपिदियो भने त्यो फर्सीको बिया उस्तै उस्तै हुन्छ, घिरौँलाको बिया पनि उस्तै उस्तै हुन्छ, अर्कोको बिया पनि रोपिदिनु सुकेको जस्तो देखिन्छ अनि ढाडिन्छ, फुल्छ अनि त्यो उम्रिन्छ। त्यहाँबाट उम्रिएपछि जेनेटिक मेमोरी त्यो हो, उसले आफ्नो आकार, प्रकार, रङ, गन्ध, कस्तो फुल्नुपर्छ, कस्तो फल्नुपर्छ के पनि बिर्सिहाल्दैन। That's the genetic memory. बढ्नका लागि उसले सानो त्यान्द्रो यसो कतै समाउन भेटाइन्छ कि भनेर त्यान्द्रा साना साना बनाएर यसो यस्तोमा छोड्छ र अनि त्यसलाई घुमाएर समाउँछ अनि फेरि माथि बढ्छ। माथि उठ्नका लागि मेमोरी पावर कस्तो हुन्छ उनीहरूसँग? Genetic memory. तपाईँहरूसँग त त्यस्तो जेनेटिक मेमोरी नै चाहिएन, तपाईँहरूलाई यसो त्यहाँनिर छोडेर खोज्नै परेन के भेटिन्छ र समाउँ भनेर। You have the professors, you have course books, curriculum, professors, labs, so many things you have. त्यस कारण तपाईँले त्यस्तो मेहनत गर्नु पर्दैन and you have the genetic memory of those ancestors. त्यसकारण तपाईँ कम्पिट गर्न सक्नुहुन्छ, तपाईँ सिक्न सक्नुहुन्छ। अब मैले अरू धेरै कुरा भन्नुपर्दैन। आज यो प्रथम दीक्षान्त समारोहमा आएर कुलपतिको हैसियतले भाइ बहिनीहरूलाई दीक्षित गर्न पाउँदा र विद्वान प्रोफेसर डाक्टर राजेन्द्र प्रसाद विमलजीसँगको साक्षात्कार पाउँदा मलाई अत्यन्त खुसी लागेको छ र म उहाँको जो आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ उहाँको सुस्वास्थ्यको कामना गर्दछु। स्वस्थ सुस्वस्थ रहेर दीर्घ जीवन रहोस् शुभकामना व्यक्त गर्न चाहन्छु। र यसो हेर्दाखेरि भाइ जस्तो देखिनुहुन्छ, मभन्दा 5 वर्ष जेठो हुनुहुन्छ, मभन्दा 5 वर्ष जेठो। हिन्दीमा भन्दा त ठिकै हुन्छ, नेपालीमा भन्दा दाजु भन्नुपर्छ मैले। 5 वर्ष मभन्दा जेठो हुनुहुन्छ। जे होस्, विद्वान मित्रसँग मैले आज उहाँको कुराहरू पनि सुन्ने मौका पाएँ, धेरै खुसी लाग्यो। र त्यो कुरा साँच्चै उहाँले थुप्रै कुराहरू सूत्रमा भन्नुभएको छ। म त्यसलाई अघि मलाई कस्तो लागेको थियो भने मैले उहाँको हरफ हरफ पुष्टि गरेँ भने मेरो भाषण चाहिँ राम्रो चाहिँ हुन्छ, तर अलिक लामो हुने खतरा हुन्छ भनेर मैले हरफ हरफ पुष्टि नगरेँ। तपाईँहरूले दीक्षान्त प्राप्त गर्दा अघि 12 वर्षको बच्चाको एउटा उहाँले उदाहरण सुनाउनु भयो। त्यसलाई भन्छ विद्या ददाति विनय। पहिलो कुरा के दिन्छ विद्याले? विद्याले पहिलो कुरा दिन्छ विनय। विनयले के दिन्छ? पात्रता दिन्छ। विद्या ददाति विनय, विनय ददाति पात्रता, पात्रता धर्माप्नोति धनात् धर्म तत सुखम भन्छ। विद्याबाट अन्तिममा सुख प्राप्त त हुन्छ, तर कसरी भन्दाखेरि पहिलो कुरा चाहिँ विद्याले विनय दिन्छ। विनय दिएको कुरा चाहिँ पहिलो कुरै ग्रहण गर्न सकिएन भने बाँकी कुराहरू तमाम खतम हुन्छ। जर्मनीको एउटा शासकले मागेको कुरा, एउटा विद्वान शासकले मागेको कुरा उहाँले अघि भन्नु, तिनवटा कुरा माग्छु तिमीहरूको शास्त्रबाट, तिनवटा श्लोक लिन चाहन्छु शास्त्रबाट भनेर। त्यो तिनवटा श्लोक, असतोमा ज्योतिर्गमय, असत्य तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, अमृतोमा मृत्युमा अमृतगमय। तिनवटा कुरा, असत्यबाट सत्यतिर, अन्धकारबाट उज्यालोतिर, र हरेक पल मर्ने खालको मान्छेको चलन हुन्छ नि। कवि वर्ड्सवर्थले होला प्याट्रियोटिक भन्ने कवितामा लेखेका छन्, जसमा देशभक्ति छैन, he double dies or she double dies without patriotism. त्यसकारण हामीसँग प्याट्रियोटिजम हुनुपर्दछ, जसमा उहाँले जोड दिनुभएको छ। I would like to thank you very much, Doctor Professor. र हामीसँग प्याट्रियोटिजम हुनुपर्दछ। हाम्रो मानवताप्रतिको, मानव जातिप्रतिको अगाध स्नेह हुनुपर्दछ र मानवता हुनुपर्दछ। हामीमा मानवीय भावना हुनुपर्दछ। बुद्धले भनेको करुणा हामीमा हुनुपर्दछ। त्यही चिजको शरणमा गएर पछि बुद्धले त्यत्रो नरसंहार गरेपछि अशोकलाई शिक्षा दिएर त्यही शिक्षाबाट, बुद्धको शिक्षाबाट उनी शान्त भावमा गए र बुद्धको जन्मथलो खोज्दै हिँडे, अशोक स्तम्भ लुम्बिनीमा राखे। यस्ता थुप्रै कामहरू उनले गरे। अर्थात् करुणा, मानवता, मानवीय सुख। त्यसै कारण मैले भनेको हुँ, समृद्ध नेपाल, सुखी नेपाल। नेपाल समृद्ध हुनुपर्दछ र सम्पूर्ण नेपालीहरू सुखी हुनुपर्दछ। यस विश्वविद्यालयलाई अगाडि बढाउनका लागि सरकारले लक्ष्य अनुसार काम गर्नेछ। म आफ्नो तर्फबाट पनि यस विश्वविद्यालयको उन्नतिका लागि काम गर्नेछु, ध्यान लगाउनेछु भन्ने कुरा म यहाँ तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यो ठाउँ यति बेला बल्ल एउटा विश्वविद्यालयको स्थापना भयो र आज पहिलो दीक्षान्त समारोह हामी गर्दैछौँ। हेर्नुहोस् त, सत्ययुगमा यहाँ विद्वताको छलफल हुन्थ्यो, ज्ञानको छलफल हुन्थ्यो, दर्शनको छलफल हुन्थ्यो। आज फेरि हामी 4000 वर्ष पछि फेरि त्यस ठाउँतिर फर्केर आइपुगेको छ। बिचमा हाम्रो इतिहास हरायो, बिचमा हामी हरायौँ, केही केही निस्किनु भयो विद्यापतिहरू जस्ता, नत्र भने हामी लगभग हरायौँ। त्यो शासकीय स्वार्थीपन र अव्यवस्थाका कारणले, कुव्यवस्थाका कारणले त्यस्तो भयो। अब त्यसलाई डेमोक्रेसीमा, वास्तविक डेमोक्रेसीको अभ्यास गरेर हामीले यसलाई अगाडि बढाउनुपर्छ। म तपाईँहरूलाई फेरि पनि शुभकामना भन्न चाहन्छु र भाइ बहिनीहरूलाई मैले हाम्रो भूमिको बारेमा धेरै ठाउँमा मैले भनेको छु यी कुराहरू। फेरि पनि मलाई राजेन्द्र प्रसादजीले पनि अलिकति उत्साहित गराउनु भयो कि कुन ठाउँ हो यो, हामी कसका सन्तान हौँ, हाम्रा सम्भावना के छन् भन्ने सम्बन्धमा बोल्नका लागि अलिकति मलाई उहाँले हौसला पनि दिनुभयो, प्रेरित पनि गर्नुभयो। त्यस कारण मैले यो भनिआएका कुराहरूलाई फेरि मैले एकपल्ट भाइ बहिनीहरूका अगाडि र विद्वान मित्रहरूका अगाडि लिएर आएको छु। मलाई कुलपतिको हैसियतले आउनै थियो, आउनै पर्थ्यो र समय मिलाएर कार्यक्रमको आयोजना गर्नुभएकोमा भाइस चान्सलर, रजिस्ट्रार सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र दीक्षान्त समारोहका लागि तपाईँहरूले उपयुक्त पात्रलाई प्रमुख अतिथिको रूपमा दीक्षान्त भाषणको लागि आमन्त्रण गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा कुरामा चाहिँ अलिकति मार्क गर्न चाहन्छु, त्यो के भने प्रमुख अतिथिले आफैले बुझ्छ, तर प्रमुख अतिथिलाई समयबारे बताइँदैन कि यति समयमा सक्नुहोस्, छोट्याउनुहोस् आदि इत्यादि भनिँदैन, किनभने उहाँका एक एक वाणी अमूल्य छन्, दीक्षायुक्त छन् भन्ने विश्वासले हामीले बोलाएका छौँ र त्यो यथार्थ हो। त्यसकारण मैले त उहाँलाई भनेको थिएँ, भुवन तपाईँको प्रवचन अब आजकल कहाँ भारततिर पढाउनुहुन्छ? पढाउनु यहाँ नेपालमा चाहिँ के छ भने कुरो टुङ्ग्याउनुहोस् भन्दा ताली बजाइँदैन, राम्रो लागेपछि ताली बजाइन्छ। अब यता भाइ बहिनीहरूले भनेको कुरो राम्रो लागेको ताली बजाउनुहुन्छ, अब तपाईँलाई के पर्छ भनेदेखि टुङ्ग्याउ भनेको छ, टुङ्ग्याउ भनेको छ भन्ने पर्छ। त्यस्तो होइन, उहाँहरूले राम्रो लाग्यो।
सम्माननीय प्रधानमन्त्रीज्यू र राजर्षि जनक विश्वविद्यालयका कुलपतिज्यू यो प्रथम दीक्षान्त समारोहलाई समापन गरिदिनु हुनको लागि अनुरोध गर्दै म र स्टाफ पनि यो ठाउँबाट बिदा हुन्छु। धन्यवाद।
प्रमुख अतिथि विद्वान मित्र राजेन्द्र प्रसाद वर्माज्यू, कुलपतिज्यू, उपकुलपतिज्यू, माननीय योजना आयोगका सदस्यज्यू लगायत रजिस्ट्रारहरूका विद्वान मित्रहरू सबैमा धन्यवाद दिँदै सबैमा शुभकामना भन्दै आजको यो राजर्षि जनक विश्वविद्यालयको प्रथम दीक्षान्त समारोह यहीँ अन्त्य भएको घोषणा गर्दछु।